ब्रह्मचारिणी देवीलाई ब्रह्मविद्या शक्तिकी माताका रूपमा पूजा आजा गर्ने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। सांसारिक माया मोहको जन्जालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताइएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। ब्रह्मचारिणी माता पार्वतीको विवाह पूर्वको अवस्थाको रूपमा चर्चा गरिएको छ। माता पार्वतीको यो रूपलाई ब्रह्मचारिणी, तपस्वी तथा योगिनी पनि भनिएको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। शास्त्रहरूमा उनको वदन वर्ण कलेजी रङको रहेको भनेर उल्लेख गरिएको छ। ब्रह्मचारिणी देवीले एक हातमा कमल धारण गरेकी छन् भने दोस्रो हातमा कमण्डलु लिएकी छन्। कमलले सच्चिदानन्द ब्रह्म स्वरूप संकेत गर्छ भने कमण्डलुले वरदान र आशीर्वादको अर्थ संकेत गरेको छ। देवी ब्रह्मचारिणीको पूजा आराधना गर्न भक्तजनहरू आज बिहानैदेखि मुलुकका विभिन्न शक्तिपीठ देवी मन्दिरमा भेला भएका छन्। घर घरमा स्थापित दशैं घर वा कोठाहरूमा पनि माता ब्रह्मचारिणीको पूजा आजा तथा उनको गुण वर्णन गरिएका ग्रन्थहरूको वाचन श्रवणको क्रम पनि चलिरहेको छ।